कन्ट्याक्टमा आउँदैन। अनि त्यो बेसिया बगालाई सबै मोबाइल बन्द गर्छ, तलब सलब बुझ्छ सर, अनि मोबाइल बन्द गर्छ। हामी त यहाँ त हेरे ब्याङ्कको मान्छेले पनि फोन गरेको हुन्छ। मेरो नानीको अहिले इक्जाम आउँदैछ, छोरोको पनि इक्जाम आउँदैछ, छोरो बिमारी छ, यहाँ सरहरूलाई थाहा छ म बिमारी छोरो छोडेर म यहाँ आएकी छु, मेरो छोरो बिमारी छ। बाबा चामल सिद्धियो, यस्तो भयो उस्तो भयो, छोराछोरीले म्यासेज पठाएर लेखेर पठायो भने त्यो म्यासेज हेर्दैन, उल्टो हाँसेर खिल्ली ओढेर यो र यो भालु भएर हाँसेका पठाउँछन् उल्टै।
म ग्रिसमा छु, रोमानियाबाट यता आएको 3 महिना।
बेसिया बोकेर गएको त्यो भालु 10 जनासँग सुतेकी चाडेकी भालु बोकेर गएको उहाँ पैसा नहालेर छोरा ए मेरो छोराछोरीले घर आइज भनेको, अनि अहिले भित्रै लुकाएको छ, भित्रै छ खुरुक्क नेपाल आउने, त्यो पैसा त्यसलाई कति दिएको छ त्यो पैसा ल्याउने।
ल अनि कस्तो छ? ल अब एकछिन सुन्नु, एकछिन न सुन्नुहोस् न। अब तपाईँ विदेश ग्रिसमा हुनुहुन्छ, अहिले कति वर्षदेखि काम गरिरहनु भएको छ?
3 वर्ष भयो।
यहाँ भर्खर भर्खर यहाँ 3 महिना 2.5 महिना पनि भएको छैन आएको। किस्ता कति कति किस्ता बुझेर कति किस्ता बाँकी छ त्यहाँबाट हिसाब गर्न। तँलाई थाहा छ? दिमाग छ तेरो ठाउँमा?
होइन, मेरो दिमाग छ त दिमाग भएको मान्छेले 3 वर्ष भयो रोमानियाबाट गिरिस गए, मेरो छोराछोरीले नै भनेको थिए घर आउनु बाबा, घर आउनु, मेरो नागरिकता बनाउनु छ, छोराछोरीको कलेज पढ्नु छ, भएको 2 कट्ठा जग्गा माटो पनि थियो तेरो बाबुआमासँग कत्रो लडाइँ गरेर गाउँभरि अदालतका मान्छेलाई सुद्धै थाहा छ कत्रो टर्चर
अन्त तेरो त दिमाग
पालै पालो बोल्नुहोस्, पालै पालो बोल्नुहोस् न।
दिएको होइन, कति टर्चर दिएको सबै सबै अदालतमा सुद्धै थाहा छ, तँलाई सुद्धै थाहा छ कुन तरिकाले लिएको थियो भन्ने।
पालै पालो बोल्नु न।
त्यो बाउलाई साउलाई नभन त, बाउलाई त तै त्यो बाउलाई त्यो 10 जनाले सुताएको आइमे राखेर तैँले रोमानियामा हुँदा पनि त्यस्तै गरी, मलेसियामा पनि त्यस्तै गरी, यहाँ पनि त्यस्तै गरी, तेरो म 20 वर्ष भयो तेरो टर्चर सहेको मैले। त नेपाल आइज, पैसा खै त, पैसा खै। तैँले सुरुमा पनि हामीसँग कन्ट्याक्टमा आइनैस्, मेन पावर मामा जिउँदै छन्, मामा जिउँदै हुनुहुन्छ, मामा जिउँदै हुनुहुन्छ, मामा जिउँदै हुनुहुन्छ।
पालै पालो, पालै पालो, एकछिन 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 एकछिन।
उता बोल्नु दिनु न।
अब तपाईँको श्रीमतीको भनाइ के छ भने
नेपाल आउने पैसा देखाउने, उसको पैसा कति फर्काउँछ बेसीलाई।
श्रीमानले मलाई चाहिँ राम्रोसँग हेरेन है,
हजुर हजुर,
अब चाहिँ नि जग्गा चाहिँको जुन ऋण छ त्यो किस्ता समयमा तिरिदिएन, छोराछोरी पठन पाठन गर्नलाई पैसा जुन महिना महिनामा चाहिन्छ त्यो पठाइदिएन र तपाईँ चाहिँ विदेशमा अर्को परस्त्रीसँग तपाईँ चाहिँ लिभिङ टुगेदर बस्नु भएको छ भन्ने उहाँको आरोप के हो? ल भन्नुहोस् त, त्यो पालै पालो बोल्नुहोस् है, पालै पालो बोल्नुहोस्।
त्यो चाहिँ सर अब त्यो मैले यो बुढेसकालमा मर्ने बेला भइरहेछ, त्यो काम गरेको हेर्नु।
तेरो थुत्लो च्यारी झुट बोल्छस्,
नबोल, उता बोल्नु दिनु।
झुट बोल्छस्।
उहाँ सुन्नु न, उहाँ सुन्नु सर, के कसम खुवाउनुहुन्छ म खान तयार छु।
ल्याउ ल्याउ ल्याउ, भगवान् भगवान्, त यसले त नि आमाको जन्मदिन आमाको सुद्धै कसम खान्छ, राति कन्ट्याक्टमा आउँदैन।
मैले त्यो काम गरेको छैन सर। यो
अनि त्यो बेसिया बगालाई सबै मोबाइल बन्द गर्छ, तलब सलब बुझ्छ सर, अनि मोबाइल बन्द गर्छ। हामी त यहाँ त हेरे ब्याङ्कको मान्छेले पनि फोन गरेको हुन्छ। मेरो नानीको अहिले इक्जाम आउँदैछ, छोरोको पनि इक्जाम आउँदैछ, छोरो बिमारी छ, यहाँ सरहरूलाई थाहा छ म बिमारी छोरो छोडेर म यहाँ आएकी छु, मेरो छोरो बिमारी छ। बाबा चामल सिद्धियो, यस्तो भयो उस्तो भयो, छोराछोरीले म्यासेज पठाएर लेखेर पठायो भने त्यो म्यासेज हेर्दैन, उल्टो हाँसेर खिल्ली ओढेर यो र यो भालु भएर हाँसेका पठाउँछन् उल्टै। अनि त्यो तेरो अस्तिको अनि के अरे 1 वर्ष अगाडिको त्यो नाङ नाङ्गै फोटो के हो रातिको?
ए
त्यो दिदीको मोबाइलमा छ, म त्यो पनि यहाँ फेरि उ गर्छु नि, यहाँ भिडियोमा हाल्छु नि, म भिडियोमा हाल्छु नि फेरि।
यहाँ सरलाई देखा त को रहेछ?
दिदीको मोबाइलमा छ नि त्यो, जहाँ म छु म त्यहाँ एउटाको मोबाइलमा छ नि।
अनि
मलाई बोल्नु पाउनु।
त्यो दिदीको अर्को मोबाइलमा त झुटो नबोल, कोसँग मैले भिडियो कलमा आइमे राखेर तँसँग कुरा गरेको थिएँ, त्यो रेकर्ड मैले सुनिरहेको छु, बुझिनस्? गाउँ घर सबै महिला समूह आमाहरूले सबै हेरिसक्नु भइरहेछ, तँलाई सम्मान गर्दैछन्, गछ्याम गर। तँलाई चाहिँ घरमै आउँछन् अब भोलि पर्सि समूह महिला समूहले तँलाई धेरै ठुलो सम्मान गर्दैछन्, बुझ, बुझिनस्?
ल त्यस्तो हो कि होइन?
तेरो
तपाईँले भन्नुहोस् त नेत्रजी, के छ
त्यो भालुका लागि कति बोलेको छैन, त्यो बेसियाले रातभरि पढाएको।
तपाईँ जस्तो त
त्यो भालुलाई दिएन, त्यो भालु कहाँ लुगा छ तँसँग कि भयो कि त्यो भालु खै त्यहाँ कहाँको र कहाँ लुगा छ? आज त्यहाँ त्यस्ता यस्ता लुबुटीमा बसेका थुप्रैजना छन्, यो कम्पनीभित्र राखेका यिनीहरूले थुप्रैजना छन्, यिनीहरू यहाँ थुप्रै छन् त्यस्ता।
जबरजस्ती हेर्नु है सर, यसले जबरजस्ती यसले
ल भन्नुहोस् तपाईँ, सुन्नुहोस् नेत्रजी, तपाईँले कहिलेसम्म तपाईँले पैसा पठाउनु भएको थियो परिवारलाई र कहिलेबाट चाहिँ तपाईँले पठाउन छोड्नुभयो खर्च पानी?
सुन्नु सर, यसले जबरजस्ती बोल्दैछ है।
ल भन्नुहोस्,
पैसा मैले अस्तिसम्म पठाएको छु।
कहिले अस्तिसम्म?
अस्ति 1 लाख, यो महिना आयो नि, यो महिनाको अगाडिको 1,06,000 रुपियाँ पैसा हालिदिइरहेको छु त्यसलाई। म रेकर्ड सबै हालिदिउँ तपाईँलाई डिटेल सबै छ।
ठिक छ, ठिक छ।
किशोर श्रेष्ठ सरलाई पनि हालिदिइसकेको छु। प्रत्येक महिनाको महिनामा पैसा सेलेरी हालिदिइरहेको छु त्यसलाई। त्यसले व्यवहार मिलाउनु होइन त्यहाँ,
तेरो 2 2 3 3 महिना हुन थालिसक्यो, तैँले 1 महिनाको पैसा हालिस्?
त्यसलाई सोध्नु त।
1 महिना भयो पैसा हालेको? पैसा हालेको 1 महिना भयो?
अहिले म यहाँ क्याम्पमा छु, बुझ्दिनँ।
पैसा ए 15,000 र 50,000 हालेको त्यो पैसाका रेकर्ड पनि छन् यहाँ मसँग छन्, सबै पैसा छन्। अरू पैसा खै, अरू त्यो 2 लाख हुन्छ भनेर गएको हो कि होइन?
यहाँ
2 लाख हुन्छ भनेर गएको हो कि गएको कि होइन त? 2 लाख हुने मान्छे अनि तेरो नेपाल होइन होइन, जुन देश गयो भने तँलाई घर आइज भन्दाखेरि किन नआउने त?
ए भन्ने बित्तिकै कमाइ यहाँ
नेपाल आइज भन्दाखेरि किन नआएको त? नेपाल आइज भन्दाखेरि किन नआएको?
घर आएर म के गर्नु?
पालै पालो
नेपाल आइज भन्दा सबैभन्दा घर बाँड्ने तेरो घर परिवार हुने।
घर आएर
यस्तो तँलाई जब त बेसी आइमाईसँग चरेको हुन्छस् नि, त्यो माथि तँलाई थप्ने को हुन् भन्ने त्यो त मलाई थाहा छ। यति मलाई केही मात्र होस् न, मलाई केही मात्र होस् न, मलाई केही मात्र होस् न।
तँलाई त नि समाजमा भेडा यतिसम्म गरेको छु, तैँले चाहिँ खेलाएर बुझ्यो, तैँले चाहिँ खेलाएर
तैँले अस्ति भनेको कि होइन, मलेसियामा हुँदाखेरि नि मलाई यसरी भनेका छन्, घरबाट मलाई पैसा नहाल भनेका छन् पनि भनेको छस् तैँले, बुझी बुझिनैस्?
ल, एकछिन एकछिन पर्खिनु। अब सुन्नुहोस्, तपाईँले अब सुन्नु, खर्च पानी कति
ए हजुर,
पैसा खै, पैसा दिखा, पैसा देखा।
महिना, एकछिन कति महिना अगाडिसम्म चाहिँ पठाउनु भएको थियो?
भर्खर यो महिना अगाडि हो, कति भनेपछि 8 तारिक अगाडि पठाएको, यो महिनाको 8 तारिक अगाडि पठाएर अनि 1,06,000 रुपियाँ।
कति हजार पठाउनु भएको थियो? हो, पठाउनु भएको थियो।
त्यो बिल ल्याउ त, तैँले एक महिना भयो त्यो पैसा पठाएको।
तपाईँ डेट हेर्नुहुन्छ, म देखाइदिउँ गएर, तर त्यहाँ ब्यागमा हालिरहेको छु सबै डेट। 1,06,000 हालेको गएन, अनि अगाडि 50 अनि कति कति।
त्यो कति महिना अगाडि हाल्नुभएको त?
अरू पैसा खै, अरू पैसा खै, अरू महिनाका पैसा खै, अरू पैसा खै, अरू पैसा then, then, अरू पैसा देखा, अरू पैसा देखा। त्यो आइमाई छोडु आइमाई अर्काकी बुढी 10 जनासँग डिभोर्स भयो कि आइमाई राखेको छ तैँले, तँभन्दा बुढी आइमाई होइन, त्यसलाई पैसा कति दिएको छ त्यो पैसा निकाल, त्यो पैसा निकाल त घर आइज त।
लु
नेपाल आ, नेपाल, नेपाल, नेपाल आइज, नेपाल आइज।
तैँले प्रमाण सुन सुन सुन,
तेरो भिडियो कल जहिले पनि बेलुकातिर कहिले भिडियो कल गर्दैन, छोराछोरीको बेला कहिले भिडियो कल गर्दैन।
तैँले प्रमाण सरलाई
अहिले पनि यो त्यो बेसियालाई भनेर यस्तो काइन्ड भएछ भने त्यसले थाहा पाइ त।
ल सुन्नुहोस्, तपाईँ सुन्नुहोस्,
त नेपाल आइज नि त, नेपाल आइज, तेरो पैसा कति पठाएको छस्, के पठाएको छस्, नेपाल आइज।
जबरजस्ती यसले गर्दैछ है सर, यसले जबरजस्ती गर्दैछ है, नभएको
त्यहाँ बस्ने काम तेरो के छ?
पाले पालो पाले
कुरा गर्दैछ है यसले जबरजस्ती।
त्यहाँ किन बस्ने?
पाले पालो बोल्नु न।
सुन्नु है, यसको नेट हेर्नु है सर, यसले जबरजस्ती यहाँ त्यो मान्छेलाई तनाव दिँदैछ यसले, बुझ्नुभयो? यो पहिला किशोर श्रेष्ठको पनि गएकी हो यो आइमी, र पुलिस चौकीमा गएर पुलिसलाई फोन गर्नु
गएको सरले गर्दाखेरि कन्ट्याक्टमा आएर त बल्ल अलिअलि पैसा त आएको थिइस् कन्ट्याक्टमा। मेन पावरसँग कति धाए, मेन पावरसँग कति धाए। सरले पनि कन्ट्याक्टमा भनेर नि के उल्टै सरलाई के भन्यो, यसलाई किन बोलाउनु भएको तपाईँले भनेको, यसले मलाई उल्टै त्यो भालुको लागि तैँले कति थोक भनेको छ।
ए कन्ट्याक्टमा यहाँ सर
अब आइन्दादेखि त्यहाँबाट केही शब्द बोल्दा त म के गर्छु मलाई मात्रै थाहा छ, फेरि केही शब्द मात्रै बोल्न त मिल्छ।
एकछिन एकछिन एकछिन।
राम्रो तरिकाले घर आइज, म राम्रो तरिकाले तँलाई यहाँ बोल्नमा ल्याएको, त त्यहाँ भालुको लैलेमा लागेर अझै झुट नबोल्न, अझै त झुट नबोल, जति झुट बोल्छस् नि त।
सुन्नु सर, त्यसको फोन हेर्नु त नम्बर, मैले कन्ट्याक्टमा कति बोलिरहेको छु, के गरेछु त त्यसको फोन हेरिहाल्नु सर, प्रमाण यहीँबाट सर्च गर्नु सर, म कति त्यहाँ हेर्नु, पुरो
ए हो, कति बोलिरहेछ, कति बोलिरहेछ, कस्ता राम्रा राम्रा बोलिरहेको थियो।
ल अब सुन्नुहोस्,
जबरजस्त म्यासेज लेखेको छ, एकचोटि हेर्नु,
दुनियाँ मान्छेले फोन गरेर तेरो नानी बिमारी छ, यता छ उता छ भन्दाखेरि फोन बन्द गर्ने, त्यो भालुसँग गएर रुममा मजाले बस्ने,
अब एकछिन एकछिन एकछिन
यसले
मस्ती गरेर।
अब
त्यो कहाँ छ त्यसलाई दे, त्यसलाई दे, कहाँ लुकाएको छ दे न, कहाँ लुकाएको छ भित्र रुममा कहाँ लुकाएको छ दे, देखा।
जबरजस्ती बोल्दैछ है, यसले जबरजस्ती बोल्दैछ है, लिएर
त्यो पैसा बोकेर यसले उहाँ उसको कार्ड बनाउन गएको, यो भित्र नि कार्ड बनाउन गएको त्यो पैसा बुझेर, यो हामीलाई पैसा छैन भनेर तैँले होइन, त्यो कार्ड त्यहाँको पुलिसलाई दे त, त्यहाँको पुलिसलाई दिएन, हामी यहाँ इङ्ग्लिस बोल्नुहुन्छ सरहरू, इङ्ग्लिस बोल्नुहुन्छ, त्यहाँको पुलिसलाई दिएन, त्यो भित्रको पुलिसलाई दे त, दे त।
जबरजस्ती नबोल है त, इज्जत छ है बुझे, तेरो पो इज्जत छैन त, तेरो इज्जत छैन बुझिस्, तेरो इज्जत छैन, हाम्रो इज्जत छ बुझिस्, बुझ्यो बुझिन?
ल एकछिन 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 एकछिन।
ठुलो कुरा नगर त, ठुलो कुरा नगर, ठुलो कुरा नगर त चर्बी कुरा नगर।
अब सुन्नुहोस् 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 नेत्रजी, यहाँ उहाँलाई पनि भन्छु म, राधाजी दुवैलाई, तपाईँहरू भर्खरको भर्खरको जोडी होइन है, तपाईँहरू एकदम परिपक्व होइन। अब तपाईँहरूको छोराछोरी पनि दिनदिनै विवाह गर्ने बेला भइसकेको आमा बुवा हो तपाईँहरू। त्यसले गर्दाखेरि अब तपाईँको आपत्ति पैसा पठाएन भन्ने हो, अरू के छ? उहाँले त अब केटीसँग त बसेको छुइनँ भन्नुहुन्छ।
अनि भन्छ त उसले छ भन्छ त चोरले, यसले भन्छ यसका मान्छे सुत्दै बहाना गर्छन् सिधा रे।
प्रमाण दे नि त सरलाई, प्रमाण दे सरलाई,
मेरो छोराछोरीलाई बेहोर्न नि त, मेरो घर उकाउँछन्, मेरो छोरीको इक्जाम छ, भोलिदेखि मेरो छोरीको इक्जाम छ, मेरो छोरो बिमारी छ, ल त्यो बेहोर्नु त, तँलाई त्यो भन्ने मान्छे कोन त्यो बेहोर्नु त, ल त्यो बेहोर भन् त, जा त, भन् त, भन्न।
तैँले
मेरो टाउको गोरो किन बनाए तैँले? त नेपाल आइज, लु परेको छैन पैसा, पैसा जति खुवाइ खुवाइ रन्डीलाई लु परेको छैन त यहाँ आइज, तैँले कुन रन्डीलाई खुवाएको छैन?
प्रमाण लिएर
पानी मुनि गयो नि तैँले कति पैसा खुवाएको छ त्यो पैसा निकाल्न लाउँछु लाउँछु म, त नेपाल आइहाल, नेपाल आइहाल न त, नेपाल आइज,
सुन, तँलाई म एक पैसा पनि पठाउँदिनँ अबदेखि पछि, सरकै अगाडि भन्छु सर सुन्नु है, यसलाई म पैसा पठाउँदिनँ, म छोराछोरीको फी पठाइदिन्छु कलेजमा, बोर्डिङमा, अनि खाने खर्च त्यहाँ दोकान छ गाउँमा, त्यहाँ त्यही दाइकै एकाउन्टमा हालिदिन्छु, यसलाई एक पैसा राख्दिनँ र म बचाएर राख्छु, कति पैसा राख्छु अनि तपाईँकै मिडियामा म तपाईँलाई भेट्न आउँछु, बुझ्नुभयो सर?
नेपाल आइज न।
यस्तो छ, त्यस्तो चाहिँ भन्नु
त्यस्तो चाहिएको छैन, तुरुन्त आउने, वारिया पार गर्न तुरुन्त आउने, त्यस्ता कुरा मसँग नगर, त्यस्ता कुरा नगर।
यहाँ आउन पाउँछ भन्ने बित्तिकै सरलाई
हो अस्तिको सरहरूलाई पनि त्यही भनेको थिइस् तैँले, अस्ति मिडियामा पनि त्यही भनेको थिइस्। तँलाई त्यो सबै कान बेलुका बेलुकातिर नि यसका कोच यसका सिकाउने उचाल्ने मान्छे पनि मैले जानेको छनाइ छु। तर म गच्छा पनि छोड्छु, म हिँड्छु पनि हिँड्छु।
तोको लोग्ने भेट्न पाएको त जे गर्दा पनि हुन्छ भनेर मैले उ गरेर
मैले यहाँ सरहरूका अगाडि भनेको छु नि, मैले म हिँड्छु, मलाई चाहिँदैन, चाहिँदैन तेरो पैसा, मलाई चाहिँदैन,
जे गर्दा पनि हुन्छ।
ल
म हिँड्छु। तल माथि के भएछ भने कसले के गर्छ भने त्यतिखेर थाहा पाउँ।
ल अब
तँलाई अनि तँलाई आमासम्मले स्वागत गर्दैछन् कक्षामा। अब एक दुई दिन पछाडि हेर, तँलाई उहाँ सर जस्तै पत्रकारले लगाएर फोटो खिचेर प्रेस अन गर्दैछन्, त विचार गर।
तेरी दिदीले भनेका, तेरो दिदीले भनेका
बुझिन?
अब यसो सुन्नुहोस् सुन्नुहोस्
बुझिनस्?
कसैले गर्दा केही भाङ्गो लाग्नेवाला छैन। कुन चाहिँले गर्ने हो, कसले गर्न लगाएको छ त्यहाँबाट त्यो आइमाईले गर्न लगाएको, तैँले गर्न लगाएको, जुन आमासम्मका हुन् कि प्रधानमन्त्रीसम्मका हुन् कि जोसुकै हुन्, जेसुकै हुन्, तुरुन्त त नेपाल आउनुपर्छ, नेपाल आउनुपर्छ।
तँ त अब इज्जतमा ठुलो सम्मानमा बस्ने मान्छे हो, तँ बोलाउँछ नि।
कसले के गर्ने हो? अदालतका मान्छे, अदालतको न्यायाधीश सरहरूले भन्नुभयो भने तुरुन्त त नेपाल आउँछ। कसको फैसला लिँदा रहेछ नि, अन्य बिअन्य मान्छे को रहेछ भनेर थाहा पाइहालिन्छ नि।
लु हाल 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 के के हाल्छस्?
कुन तरिकाले तैँले पैसा हाल्दैनस् मलाई?
पहिला पनि मुद्दा, पहिला पनि मुद्दा, पहिला
हँ, कुन तरिकाले पैसा, सबै पैसा भालुलाई दिइ, तैँले त्यो आइमाई राखेको छैनस्, तैँले अर्काको बुढी राखेको छैनस् भन् त।
साथीभाइ कसम बुझिस्, आमाको कसम, मेरो जन्म दिने आमाको कसम बुझिन?
चुप चुप, त झुट बोल्छस्, चुप लाग चुप लाग। तैँले मलेसियामा हुँदाखेरि त्यस्तै कसम खाएको कि नि, छोराको कसम छोरीको कसम खाएको कि? ल नेपाल आइज नि त, लु भइगयो, लु राखेको छैनस् त एकदम भला दिमी मान्छे।
तैँले प्रमाण दे न, सुन्न, प्रमाण चाहिँ उहाँ सरलाई दे न त फोन।
पैसा देखा नेपाल आइज, पैसा देखा नेपाल आइज, भइगयो त।
सुन, होइन मैले राखेको छु भने प्रमाण सरलाई दे भन्दैछु मैले।
ल एकछिन
पैसा देखा नेपाल आ,
के बुझ्दैछस्? धेर टाउको त गर्ने कुरा नगर, प्रमाण
पैसा देखा नेपाल आइज।
एकछिन एकछिन
अब
सरलाई दे,
एकछिन
तैँले झन् त्यस्तो भनेको छ नि आमासम्म सामासम्म, म पनि मै गएर बुझ्छु को रहेछ त्यो, को रहेछ मै गएर बुझ्छु, बुझिनैस्?
मैले यहाँ राखेको छु भनेर। अब थाहा पाउँछस् नि।
मै गएर बुझ्छु, बुझिनैस्?
अब
त तुरुन्त आइज न, आइज न। आमासम्ममा जानुपर्छ कि अदालत जानुपर्छ कि काठमाडौँ उहाँ जानुपर्छ, कहाँ जानुपर्छ, आइज न त। त जस्ता त दुनियाँ आइमाई राखेर त झुटो कसम खाने, पाथिभरा कसम खाने, जन्म दिने आमा खाने, मेरो आमालाई शुद्धै सराप्ने, मलाई शुद्धै सराप्ने, मेरा दिदीबहिनी पनि भिनाजु घर आउनु न त। तपाईँ त्यत्रो वर्षमा 3 वर्षसम्म त किन झुल्लेको? दुनियाँ छोरा मान्छे गएका छैनन् विदेश, दुनियाँ मान्छे गएका छैनन्, दुनियाँ दाजुभाइ गएका छैनन्। त जहाँ गए दुनियाँ बेसी आइमाई राख्ने बस्ने, बुढीसँग कन्ट्याक्टमा नहुने, कन्ट्याक्टमा छु म भन्दो रहेछ दुनियाँलाई फोन हानेर, अनि यति पैसा पठाएँ त मैले भन्ने बाहना गर्ने, त नौटङ्की देखाउने। हन्डर कति दिएको छस् मेरो छोराछोरीलाई र मलाई कति त टर्चर दिएको छस् मेरो छोरीलाई हेर अब कति टर्चर भएर मेरो छोरीले उहाँ पढ्न सकेकी छैन, चेतना बिमारी भएर तैँले गर्दा टर्चर दिएर।
तेरो कारणले गर्दाखेरि छोराछोरीले सबै तैँले राम्रो काम गर्दैछन्, त्यही भएर
एकछिन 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 एकछिन। दर्शकवृन्द, हामी यति बेला कुराकानी गरिरहेका छौँ।
सब
विगत यही हप्ता मात्रै हाम्रो चाहिँ राधा बस्नेतले आफ्नो श्रीमान मसँग सम्पर्कविहीन बन्यो।
तैँले सोचे होला यहाँ भिडियो सबै जनताले हेर्ने गरेर गरेका छन् कि।
एकछिन, तपाईँ जो छ आफ्नो श्रीमानको खोजी, मतलब विदेशमा भएको श्रीमानले मसँग सम्पर्क गरेन, त्यस कारणले तपाईँहरूले उहाँलाई सम्पर्क ल्याइदिनु भन्नु पऱ्यो। जे होस् आज इमान्दारपूर्वक आउनु भएको छ हाम्रो नेत्रजी। अब नेत्रजी हेर्नुहोस्, तपाईँ जतिको एउटा परिपक्व मान्छेले अब घरमा यो खालको समस्या ल्याउनु दिनु हुँदैन।
उसले हेर्नु सर, ठुलो कुरा गरेको
अब सुन्नुहोस् सुन्नुहोस्, त्यसको मतलब सुन्नुहोस्, श्रीमानको मात्रै गल्ती हुँदैन।
मसँग बोल्नु हुँदैछ सर, सरले मलाई सम्झाउनु हुँदैछ
तपाईँहरू दुई सुन्नुहोस् है, मेरो कुरा सुन्नुहोस् है।
हजुर।
श्रीमानको मात्रै गल्ती हुँदैन, श्रीमतीको मात्रै गल्ती हुँदैन, दुवै पक्षको गल्ती हुन्छ। तर के हो भने फरक थोरै र धेरै होइन। तपाईँहरूको अहिले गल्ती के देख्यो भने एउटा चाहिँ अब तपाईँले आरोप लगाएको कुरा पनि प्रमाणित त भएको छैन, उहाँ अर्को केटीसँग लिभिङ टुगेदर बसेको प्रमाणित त छैन नि त।
किन छैन त्यो त सर। अब हामीले अहिले यसले भिडियो कलमा अहिले
हजुर
अब सुन्नुहोस्,
आउँदैन, पैसा खै भन्दा पैसा देखाउनु,
सर, सर बोल्दैछ है सर, सुन्नु है।
यदि सुन्नुहोस्, यदि तपाईँ त्यस्तो हो भने तपाईँ सोह्रै आना गलत हो फेरि, बुझ्नुभयो?
नेपाल आउनु पर्यो नि त, नेपाल आउनु पर्यो,
यहाँ आफ्नो घरको श्रीमतीलाई बालबच्चालाई धोका दिएर तपाईँ विदेशमा कुनै पनि परस्त्रीसँग तपाईँ सँगै बसेर जीवन बिताउनुहुन्छ, त्यहाँ चाहिँ त्यसरी तपाईँले अनैतिक सम्बन्ध राख्नुहुन्छ भने तपाईँ हरेक हिसाबले फेरि तपाईँ गलत हुनुहुन्छ।
नेपाल आउनु पर्यो, नेपाल आउनु पर्यो, नेपाल आउन किन खोज्दैन?
कुरा बुझ्नुभयो?
हजुर हजुर सर, हजुर हजुर।
र सुन्नुहोस्, अब मिल्ने कुरा जानुपर्छ। तपाईँहरूको इरादा के हो? एकअर्कालाई छोड्ने इरादा हो नि? तपाईँ श्रीमानलाई छोड्ने इरादा हो तपाईँको?
म त यस्तो सहन सक्दिनँ सर, बरु म मर्छु, म त सहन सक्दिनँ।
सुन्नु सर,
छोड्ने उद्देश्य त होइन नि।
म त मैले आओस् न नेपाल, नेपाल आउनु भन्ने, नेपाल बोलाउने म।
सुन्नु सर, बुझ्नुभयो नि कुरा।
तपाईँ के छ, श्रीमतीलाई छोड्ने उद्देश्य त होइन नि तपाईँको, हो कि?
मेरो त अब मैले त अब छोराछोरी उसलाई जिम्मा लगाएर म विदेश हिँडेको सर।
अब त्यही हो
अब तपाईँले के छ भने यदि श्रीमती इमान्दारपूर्वक घर बसेको छ, सम्हालेर बसेको छ भने तपाईँले पनि आफ्नो हिसाब किताब त देखाउनुपर्छ श्रीमती यो महिना।
होइन, उसलाई थाहा छ मेरो बारेमा त, उसलाई सबै थाहा छ।
म
किन भन्यो भने यसले पैसा पठायो भने यसले लोभ गर्छ, खान्न मास्दिन भने यसलाई पनि थाहा छ, धेरै मान्छेलाई पनि थाहा छ, थाहा छ यसलाई।
सबै थाहा छ अनि सुन्नु सर, यसले सबै हिसाब देखाउँछ है सर।
सबभन्दा बिगार्ने काम यही हो, सबै यसलाई थाहा छ सबै।
कुवेत गएर सुन्नु न सर, सुन्नु न सर,
अब कारोबार पनि मैले नै अब त्यो ब्याङ्कमा भन्यो, छोराछोरीको पढाउनु भन्यो सर, बिमारी दुख बिमारी भन्यो, के भन्यो, योपालि त मैले नजाउने भनेको होइन।
ए मेरो कुरा पनि सुन्न, मेरो मैले पनि बोल्ने मौका दिएन।
बोल्नु।
कुवेतमा गएर कमाएर ल्याएको पैसा खै मलाई देखास्, कहिले देखाइस्, कति देखाइस् भन् त्यो कुरा। मेरो मात्रै हिसाब खोज्ने, म देखाउँछु सरलाई हिसाब। तैँले कुवेत गएर कति कमाएर ल्याएर मलाई देखाइस्, त्यो हिसाब म माग्दैछु।
अनि बुढी घर आउँदाखेरि तेरो नाममा पठाएको पैसा बुढो न नेपालमा छ न पैसा छ।
अनि मैले पठाएको हिसाब सुन सुन,
अनि एकैचोटि मलेसिया गएर त्यस्तै अब कासन बिग्रिएका यसलाई उनीहरू।
म मलेसियाको पनि सुन, मलेसियाको पैसा हालेको रेकर्ड पनि छ यहाँ, आधी आधी घरमै छ बुझिस्।
अनि त्यतिखेर के बोलेको मलाई मलेसियामा हुँदाखेरि के बोलेको, मलाई डिस्टर्ब नगर, छाडा छाडा शब्द बोलेर मलाई डिस्टर्ब नगर, बेस्या भालु रन्डी कहाँ जान्छ जा त गइहाल, मलाई डिस्टर्ब नगर, म यसरी यहाँ बसेको छु भने हो कि होइन?
सबै रेकर्ड पहिला पनि सबै मैले पेस गरेको छु अदालतभरिसँग। यो आइमै नि सर,
त्यतिखेर पनि त्यसो भने। अनि त्यहाँबाट म बाहिरबाट आएर मैले फेरि मलेसियाको लागि पासपोर्ट त्यसेर अनि म त्यही आउन खोजेर अनि यसले कहाँ कहाँ कन्ट्याक्ट गर्दछ तिनीहरूले भन्यो तेरो।
प्रमाण चाहिन्छ राजा। अभियोग लगाएर नहिँड, त अभियोग लगाएर नहिँड। सुन, तेरो चरित्र देखेर नि त्यहाँ सरले पनि त कस्तो मान्छे भनेर बुझिसक्नु भएको रहेछ, बुझिस्? बुझिन? सरले सबै सुनिसक्नु भएको रहेछ, बुझिसक्नु भएको रहेछ। त मिडिया फेर्दै हिँड्ने,
ल मैले गलत, ल ल ल ल, त त एकदम भलादिमी मान्छे, ल ल ल ल ल ल, सबै यहाँ सबै जनताले हेर्दा मै गलत, यो त एकदम राम्रो भलादिमी मान्छे हो।
पुलिस चौकीमा गएर पुलिसलाई फोन हान्न लाउने, गाउँतिर
अब छोड्नुहोस् कि एकअर्कालाई सुन्नु न नेत्रजी, राधाजी,
गाउँतिर गएर चाहिँ दुनियाँ दुनियाँ आइमेलाई यहाँ मलाई तनाव दिने।
कतिसम्म भनी तैँले म बस्छु जस्तो लाग्छ तँलाई, हेर्दै जा न कतिसम्म भनेको छैस्।
नेत्रजी राधाजी, अब तपाईँहरू जतिको तपाईँहरू जतिको परिपक्व मान्छेले अब सुन्नुहोस् है नेत्रजी, अब घर कसरी सम्हालेर लाने, छोराछोरीको भविष्य कसरी राम्रो बनाउने, उनीहरूलाई शिक्षा दीक्षा कसरी दिने, यो तपाईँहरूको जुन सम्बन्धले तपाईँहरूको व्यवहारले त छोराछोरीलाई त राम्रो मानसिक असर परेको छ, पक्कै पनि राम्रो परेको छैन, नराम्रो परिरहेछ।
सुन, हजुर
अब तपाईँहरू के चाहनुहुन्छ त खास? अब तपाईँ के चाहने र तपाईँ के चाहने, श्रीमानबाट के चाहने हो तपाईँ, त्यो कुरा चाहिँ भन्नु न।
म त यसलाई नेपाल आइज भन्छु सर, नेपाल आइज अनि छलफल गर्ने।
सर सुन्नु सुन्नु, त्यसले अब के चाहेको थियो
यो मरिके आउँदैन,
सुन्नु के छ,
तपाईँले गर्नु र मैले पैसा पठाएको हिसाबहरू के गरेर चाहिँ त्यो सोध्नु। मैले पठाएको अहिले रेकर्ड हालिदिन्छु प्रत्येक महिनाको, कुन महिनामा मैले पैसा पठाए।
त्यो हिसाबमा यहाँ दिन्छु। यहाँ सरको अगाडि कहाँ अदालतमा गएर दिनुपर्ने हो कि कहाँ लगेर खाएको, बिमारी भएको, तेरो छोराछोरीको पढाएको, किस्ता तिरेको सबै डिटेलमा दिन्छु।
म बोला रेकर्ड छ सुन, चुप लाग गर्छु म। आएपछि पनि तँलाई म डाइरेक्ट उहाँ सरको भएको ठाउँमा पठाउँछु, बुझिस्?
नेपाल आउने त, नेपाल आउने त, नेपाल चाहिँ यो मरिके आउँदैन, हेर्दै जानु न। नेपाल आइज भन्नु न, नेपाल आइज भन्नु न त, नेपाल
बुझ्नु बुझ्नु
के छ तपाईँ के छ नेपाल एकचोटि छुट्टी मिलाएर आउन मिल्छ नेत्रजी?
आइज,
अब यो भनेको मतलब सुन्नुहोस् है, किनभने नि तपाईँ
नेपाल आउने, ऊ ऊ ऊ ऊ
सरसँग कुरा गर्छु सर,
आएर यहाँ आएर चाहिँ राम्रोसँग समस्या समाधान गरेर छुट एकछिन नबोल्नु न, तपाईँ बोल्न दिनु न मलाई,
आउँदैन यो, यसलाई सिकाइसकेको छ।
तपाईँले नि सरको कुरा सुन त।
तपाईँ मात्रै बोलेपछि कहाँ हुन्छ? सुन्नु जस्तो नि त एकछिन सुन्नु न मेरो कुरा, तपाईँ एकचोटि छुट्टीमा आएर यहाँ यसो यो समस्या समाधान गरेर जाँदा भयो नि त श्रीमती र श्रीमान बिच किन यत्रो तपाईँहरूको भड्खालो चाहिँ एउटा चाहिँ होइन बढ्दै गएको छ, बढ्दै गएको छ, अलिकति यो भड्खालो पुरेर समस्या समाधान गरेर एकअर्का बिचको जुन किसिमको एउटा चाहिँ नि मिसअन्डरस्ट्यान्डिङ भइरहेको छ, एकअर्का बिचको जुन एउटा मनको भावनाको दूरी बढिरहेको छ होइन, त्यसलाई कम गर्न र यो समस्या समाधान गर्न के छ एकचोटि नेपाल आउन सकिन्छ घर?
हजुर
सकिन्छ, किन सकिँदैन? दुनियाँभरि देश देश घुम्न जान्छ, बोकेर गइरहेछ त्यो आइमाईलाई।
सर, एउटा भेक्सिन चुप लाग्नु
यो
सुन्नु न, तपाईँ नबोलिरहनु न
पुरै बोल्नु दिँदैन तँलाई त, त्यस्तै हो, बोल्न सकिँदैन त हामीसँग सर।
मिल्छ,
यहाँ अब पहिला रोमानियाबाट नि आउन खोजेको, लगेज किनेर उ गर्दाखेरि पनि कम्पनीले छुट्टी दिएन। हेर्नु सर, 12जना काम गाह्रो भयो, त्यहाँबाट छुट्टी दिएन।
झुट बोलेको हो, झुट बोलेको।
यसलाई पनि थाहा छ, लगेज यहीँ किनेर नानीहरूलाई पनि लुगा किनेर ठिक्क राखेको थिएँ, छोरालाई पनि मैले ड्रेसहरू किनेर राखेको त फ्यालेर बाध्यताले यहाँ आउनु पर्यो। अब यहाँ इलिगल भएर अहिले म यहाँ कार्ड बनाउन आएर छु। त्यो कार्ड भनेको चाहिँ व्हाइट कार्ड दिन्छ यहाँ, तपाईँले पनि बुझ्नुभएको होला होइन। ग्रिसमा तपाईँ अब यहाँ ठाउँ ठाउँमा तपाईँको पनि मान्छे होला, यतातिर पनि बुझ्नु होला। अब इलिगल भएर यहाँ आइएको छ। अब यो व्हाइट कार्ड एक महिना लगभग 20-22 दिन भयो यहाँ आएको म। अब लगभग 10-12 दिनमा त्यो कार्ड म उपलब्ध गराइसकेपछि अनि यहाँ काम गर्न पाउँछु खुल्ला रूपले, अनि पुलिसले रोकछेप गर्दैन। अनि त्यहाँबाट अनि अकमा भन्ने एउटा कार्ड बनाउनु पर्छ अबको 3 महिना पछाडि।
हो हो हो।
त्यो कार्ड बनाइसकेपछि मात्रै अनि यस भने टिआरसी कार्ड दिन्छ।
टिआरसी कार्ड चाहिँ यहाँको नियमअनुसार तपाईँलाई मैले भन्नै पर्दैन होइन, नियम यहाँको के छ, यो देशको नियम 3 वर्ष पछाडि अनि टिआरसी दिएपछि अनि मात्रै घर आउन पाइन्छ कि अब डिपोर्ट गरेर अब
कति लाग्छ त्यो टाइम, कति लाग्छ टाइम पिरियड त्यो तपाईँले काम गर्ने कति लाग्छ टाइम?
टाइम काम गरेको कि कस्तो के भन्नुभयो
होइन, तपाईँ जो कार्ड सबै कुरो वैधानिक बन्नलाई कति टाइम लाग्छ त्यो अकामा पाउने कुराहरू, टिआरसी जुन भन्नुभयो नि?
त्यही त। ठ्याक्कै 3 वर्ष यहाँको गभर्मेन्टको रुल अनुसार 3 वर्ष हो। पहिला 5 वर्ष थियो अरे, अहिले 3 वर्षमा झऱ्यो, अब अर्को साल 2 वर्षमा झर्ने कुराहरू हल्ला आइरहेछ सर न्युजमा यहाँको।
ए भनेपछि अब तपाईँलाई 2 वर्ष अरू थप लाग्ने भयो।
3 वर्ष त भइसक्यो यहाँ नेपालबाट दिएको जानुभएको 3 वर्ष भयो।
हजुर त्यति चाहिँ लाग्छ।
अब भन्नुहोस्, अब तपाईँले सुन्नुहोस् सुन्नुहोस्
अनि देख्नुभयो त, अनि देख्नुभयो
यहाँको आएको हिसाब हुन्छ नि त, त्यसले बुझ्दिनँ यहाँ आएको हिसाब गर्छ
सुन्नुहोस्, अब यहाँ अब सुन्नु, यहाँ सुन्नु, तपाईँको अहिले ठ्याक्कै भन्नुहोस्, तपाईँले महिनाको कति तपाईँको स्यालेरी छ, नढाँटी भन्नुहोस् ल, आज श्रीमतीको अगाडि भन्नुहोस् ल, तपाईँ कति छ नढाँटी भन्नुहोस् ठ्याक्कै,
3 वर्ष त भयो।
सर। यस्तो यो सरलाई सर सुन्नु है, मेरो स्यालेरी भनेको काम भनेको एग्रिकल्चरमा कहिले सुन्तला टिप्नुपर्छ, कहिले माल्टा टिप्नुपर्छ, कहिले
चुप लाग्नु न। ठिक छ, बुझेँ, एग्रिकल्चर भनेपछि बुझेँ मैले, बुझ्यो कि कृषि क्षेत्रमा।
स्ट्रबेरी टिप्नुपर्छ, अनि त्यो क्यारेटको हिसाबले पैसा दिन्छ सर।
अँ,
हेर्नु है,
त्यो त थाहा छ, त्यो हामीलाई पनि थाहा छ सर।
1 क्यारेट अब 1 क्यारेट अब सुन्तला टिपेको 1.5 रुपियाँ दिन्छ, मौसम टिपेको 1 रुपियाँ। त्यो टेला सिस्टमले जति टिप्यो त्यति पैसा हुने हो। अब यो बुढे अब केटाहरू त थुप्रै मभन्दा टिप्छ, उसले धेरै नै कमाउँछ, तर खर्चाउँदै धेरै गर्छ।
अनि उता दिइहाल्छ अनि कहाँबाट हुन्छ?
म।